ImageKhabar.com.
द्रुत गतिमा बनिरहेको दावी गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको 7 महिनामा 7% सम्पन्न भएको छ। आयोजनाले अबको 8 महिनामा जमिन सम्याउने काम सकाइने जनाएको छ। अरू आयोजना भन्दा काम छिटो भएको दावी विमानस्थलका आयोजना प्रमुख विनेश मोनकर्मीको छ। चिनिया र नेपाली गरी करिब 200 कामदारले अहिले काम गरिरहेका छन्, जसमा चिनिया 50 र नेपाली 150 जना मजदुर छन्। जमिन सम्याउन ट्रिपर 26, एक्साभेटर 20, डोजर 20 र रोलर 4वटा प्रयोग गरिएको छ।
अगस्तदेखि हामीले कार्यादेश दिएका थियौँ। अब त्यसपछि उनीहरूले मिलाउने, आफ्नो क्याम्प बनाउनेदेखि लिएर अब मोबिलाइज गर्नलाई अलिकति समय लागिहाल्छ जहाँ पनि। र यो उनीहरूले चाहिँ अब भनौँ भने नोभेम्बर 1 तारिकदेखि उनीहरूले यहाँ माटो खजन कार्य गरेको र अहिलेसम्म हुँदा करिब करिब 5 महिना भयो। र 5 महिनाकोमा यति काम हुनु भनेको धेरै ठुलो काम पनि हो, कामै हो।
निर्माणलाई थप तीव्रता दिन चीनबाट ल्याइएका थप 40वटा ट्रिपर, रोलर, एक्साभेटर, डोजर लगायत निर्माण सामग्री भारतको कोलकाता बन्दरगाहमा आइपुगे पनि नेपाल ल्याउन ढिला हुँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। जमिनको 60% भागमा कडा खालको माटो रहँदा काम गर्न कठिनाई भएको छ। सरकारले सन् 2014 मे 12मा चिनिया ठेकेदार कम्पनी CAMCE लाई ठेक्का दिएको थियो। निर्धारित समयमा नसके क्षतिपूर्ति दिनुपर्ने शर्तमा EPC मोडलमा CAMCE ले ठेक्का सकारेको हो। उसले सन् 2021 को जुलाई 10मा काम सकाएर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। चिनिया एक्जिम बैंकले दिएको करिब 22 अर्ब रुपियाँ ऋणमा विमानस्थल बनिरहेको हो। पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 14, 18मा पर्ने करिब 3700 रोपनीमा विमानस्थल बनाइँदैछ। सरकारले 2031 साल र हालै गरी दुई चरणमा जमिन अधिग्रहण गरेको हो। हालै अधिग्रहण गरिएको 521 रोपनी जग्गाको मुआब्जा वितरण गरिसकेको छ। विमानस्थलको पेरिफेरीमा रिङ रोड बनाउन सरकारले पछिल्लो समय अधिग्रहण गरेको 60 रोपनी जग्गाको मुआब्जा पनि वितरण गर्न थालिएको छ। विमानस्थल वरपर 10 मिटरको 10 किलोमिटर सडक निर्माणको काम केही दिनमै थालिनेछ। चिनिया निर्माण कम्पनी CAMCE ले 11 अगस्त 2017बाट निर्माण थालेको विमानस्थल 2021 जुलाईमा सकाएर सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय हवाई उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा पर्ने पोखरा विमानस्थलको निर्माण पूरा भएपछि बोइङ 757 र एयरबस 320 वा सो सरहका जहाज आउजाउ गर्न सक्नेछन्। इमेज समाचारका लागि पोखराबाट प्रदीप पौडेलको report.
For more news and updates, subscribe, like and follow